श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 19 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता योगिनो यत चित्तस्य युञ्जतो योगम आत्मनः। जसरी हावा नलागेको ठाउँमा रहेको दियो चलायमान हुँदैन, परमात्माको ध्यानमा लागेका योगीको चित्त पनि ठिक त्यसै गरी स्थिर रहन्छ। भगवान कृष्णले यो अत्यन्तै सुन्दर सर्वोत्कृष्ट उपमा दिँदै हुनुहुन्छ कि ध्यानी व्यक्तिको चित्त कस्तो हुन्छ। साधारणतया हामी आफूभित्रको स्थिरता खोज्नको लागि जीवनभर प्रयास गर्छौं। हामी भन्ठान्छौँ कि मैले फलानु व्यक्तिलाई मन पराएको छु, मन पराएको व्यक्तिसँग विवाह भयो भने जीवनमा स्थिरता आउँछ, खुसी हुन्छु। अनि त्यो हिन्दी चलचित्रहरूमा लेखिएको हुन्थ्यो नि, अंग्रेजीमा लेखिया हुन्छ त्यहाँ, and they happily lived together hereafter, यस पछाडि उनीहरू सदा खुसीका साथ बसे। त्यो चलचित्रहरू हेरेर हामी पनि भन्ठान्छौँ कि मलाई जो मान्छे मन परेको उसँग म सँगै भएँ भने म पनि जहिले सुकै जीवनभर बडो खुसीका साथ बाँच्न सक्छु। तर जो विवाहित छन् उनीहरूलाई थाहा छ कि यसमा कति सत्य छ वा छैन। त्यसै गरी हामी भन्ठान्छौँ कि मलाई यति धन भइदिए, यति सम्पत्ति भइदिए, यति पैसा भइदिए मेरो जुन चञ्चलता छ, अस्थिरता छ भित्र, त्यो अस्थिरता समाप्त हुन्छ, सिद्धिन्छ। तर हामीले खोजे जति पैसा जीवनमा धेरै पटक कमायौँ, धेरै पटक कमायौँ, तर पैसा कमाउँदा पनि केही पनि कमिएन। जतिसुकै पैसा आउँदा पनि भित्रको अस्थिरता गएन, स्थिरता आएन। किन यस्तो भयो भने न प्रेमले जीवनमा स्थिरता ल्याउँछ न पैसाले। यही तरिकाले न पदले नै स्थिरता ल्याउँछ, न मेरो हृदयमा जुन इच्छा आकांक्षाहरूको सूची छ, जुन बनाएर बसेको छु, फलानो फलानो कुरा भइदियो भने म खुसी हुन्छु भनेर, त्यो जम्मै, त्यो हजारौं होला, 10,000 होला, त्यो मैले सबै लेखेँ र कुनै जादुको छडी मैले पाएँ र अर्को क्षणमै ती जम्मै मेरा इच्छा आवश्यकताहरूको पूर्ति भयो भने पनि तत्काल मैले पाउँछु कि मेरो मन चाहिँ जस्ताको तस्तै अस्थिर छ। स्थिरता खुबै आउँछ भन्न ठानेको थिएँ मैले, तर स्थिरता आउँदैन। बाहिरबाट म जे आर्जन गर्छु त्यो कुनै पनि कुराबाट कहिले पनि स्थिरता आउँदैन। कतिको मनमा हुन्छ मैले यो समस्या समाधान गरेँ भने यति एउटा छ छोराको विवाह गरिदिन पाए, अथवा चाहिँ एउटा नाति जन्मियो भने, अथवा मैले यति पढिसक्न पाए। हामी अनेक थरी शर्त लगाउँछौँ आफ्नो खुसी हुनुमा पनि। आफैले बाँधेका शर्तहरूले हामीलाई खुसी हुन दिँदैन। आफैले बनाएका पिंजडाहरूमा कैद भएर हामी बस्छौँ। अरूले पिंजडा बनाइदियो, अरूले आफ्नो हिसाबले चलाउन खोज्यो भने हामी ब्रुक्क उफ्रिन्छौँ, मानव अधिकार हनन भयो भन्छौँ। तर मैले आफ्नै मानव अधिकार हजारौं पटक दिनमा हनन गरिरहेको छु, त कसले देख्छ यो? मेरो खुसीलाई मैले बेचिरहेको छु खुला बजारमा, खुला बजारमा बिकाउ छ मेरो खुसी। मैले मेरो इच्छा आकांक्षाहरूमा मेरो खुसीलाई कैद गरेको छु, कारागारमा राखेको छु, जेल चलान गरेको छु। कसले समात्ने मलाई? कुन कानुन लाग्ने मलाई? मैले अरू कसैलाई केही भनेर वा केही पिटेर गाली गरेर दुखी तुल्याएँ भने उसले मलाई जेल हाल्न सक्छ। म आफ्नै कारणले दुखी भएँ भने मलाई कसले जेल हाल्छ? तर हामी त त्यही गरिरहेछौँ। कसले सताएको छ हामीलाई? हामी आफैले आफैलाई सताइरहेका छौँ। हामी आफू नै आफ्नै पीडक भएका छौँ, शोषक भएका छौँ हामी। र हामी भन्ठान्छौँ कि जीवनमा जति पनि इच्छा आकांक्षाहरू छन्, कामनाहरू छन्, तिनको पूर्ति भयो भने खुसी हुन्छ। हजारौं पटक कामनाहरू पूर्ति भए हाम्रा जीवनका, रात दुई रातको लागि त खुसी भए भन्ने लाग्यो, तर कहाँ गयो त्यो खुसी? त्यो किन यस्तो हुन्छ भने भित्रको चित्त र बाहिरका वस्तुहरूको बीचमा कुनै पनि सम्बन्ध नै छैन। म गलत कुराले मेरो चित्त भर्न खोजिरहेको छु, मेरो हृदय भर्न खोजिरहेको छु, जुनले कहिले पनि भरिँदैन।
भगवान कृष्णले देखाउनु भएको बाटोमा हिँड्न सक्यौं भने जीवनमा पहिलो पटक खुसीको आभास आउँछ र चित्त शान्त हुन्छ, स्थिर हुन्छ चित्त। यो चाहिँ खुसीको विज्ञान हो। सारा मनुष्यले खोजिरहेको छ बजारमा खुसी, वस्तुहरूमा खुसी। मोबाइल किने खुसी हुन्छु कि आइसक्रिम किन्न पाए खुसी हुन्छु कि कफी पिउन पाए खुसी हुन्छु कि केमा खुसी हुन्छ त्यहाँ खोजिरहेको छ। तर बजारमा बिकाउ चिज मात्रै भेटिन्छन्, खुसी खोज्न त अन्त कतै जानुपर्छ, कहीँ आफूभित्र गोता मार्नुपर्छ, कहीँ लुकेर बसेको छ त्यहाँ, खोज्नेवाला व्यक्तिमै लुकेर बसेको छ। त्यसकारणले त्यहाँ चाहिँ कहिले पनि खोज्दैनौँ हामी। जसले खोज्छ उसैभित्र लुकेर बसेको छ। सबै ठाउँमा खोज्छौँ, श्रीमानमा खोज्छौँ, श्रीमतीमा खोज्छौँ, साथीमा खोज्छौँ, भाइमा खोज्छौँ, सबैमा खोज्छौँ हामी। कुर्सीको पछाडि दौडिन्छौँ, खोज्छौँ, टिभीमा खोज्छौँ, गरी चलचित्रमा खोज्छौँ, सवारी साधनमा खोज्छौँ। तर जहाँ हराएको थियो त्यहाँ न खोज्नु पर्ने हो। हराएको ठाउँ बाहेक अन्त सबै ठाउँ खोज्छौँ हामी। हामी आफैलाई ठग्ने, आफैसँग मूढतापूर्वक व्यवहार गर्ने भएका छौँ। यसलाई चिरेर भगवान कृष्णले के भन्नुहुन्छ? जसरी हावा नलागेको ठाउँमा रहेको दियो चलायमान हुँदैन, परमात्माको ध्यानमा लागेका चित्तको योगी पनि ठिक त्यसै गरी स्थिर रहन्छ। स्थिरता खोज्नु पर्यो भने भगवान श्री कृष्ण भन्नुहुन्छ कि ध्यानमा खोज, ध्यानमा स्थिरता पाइन्छ। ध्यानको माध्यमबाट चित्त स्थिर हुन्छ। र कसरी स्थिर हुन्छ? कति मिठो उपमा। के भन्नुहुन्छ? हावा नलागेको ठाउँमा जसरी दियो धपक्क बल्छ, केही पनि चुनौती हुँदैन, हावासँग लड्नु पर्दैन, प्रतिस्पर्धा गर्नु पर्दैन। जसरी गुफाभित्र मैले दियो बाल्दिएँ भने बलिरहन्छ, त्यहाँ केहीसँग चुनौती हुँदैन। ठिक त्यसै गरी ध्यानी व्यक्तिको भित्र उसले एउटा आन्तरिक गुफा बनाउँछ, जुन गुफामा त्यो चेतनाको दियो सतत बलिरहन्छ, जुनले कसैसँग पनि प्रतिस्पर्धा गर्नु पर्दैन। अब यो उपमा कस्तो प्रयोग गर्नुभयो भने योभन्दा सुन्दर उपमा खोजेर भेटिँदैन, उदाहरण खोजेर भेटिँदैन। दियोको उदाहरण प्रयोग गर्नुहुन्छ। दियो पहिलो कुरा त त्यसले प्रकाश छर्छ, तर प्रकाश छर्नको लागि कसैले बालिदिनुपर्छ, त्यसलाई बल्नुपर्छ पहिलो। दोस्रो, दियो जहाँ चुनौती छैन, जहाँ सबै कुरा स्थिर छ, शान्त छ, त्यहाँ पूरा प्रतिभामा बल्छ, धपक्क बल्छ, प्रज्वलित हुन्छ। तर जहाँ हावा लागेको छ त्यहाँ त्यो दियोमा उतार चढाव आउँछ र बुझ्न पनि सक्छ। मनुष्यले ध्यानको लागि बुझेको सबैभन्दा सुन्दर उपमा हो दियो। योभन्दा सुन्दर उपमा छैन। दियो जसरी धपक्क बल्छ, ठिक त्यसै गरी योगीको चित्त स्थिर भएर बल्छ, भगवान भन्नुहुन्छ। दियोमा पनि केही कमजोरीहरू छन्। दियो वास्तवमा ध्यानको प्रतीक पुरा होइन। कुनै पनि कुरा ध्यानको प्रतीक हुनै सक्दैन। ध्यान त्यस्तो अपरिसीम चिज हो, ध्यान त्यस्तो अतुलनीय चिज हो। मनुष्यको कमाई, आन्तरिक कमाईको त्यसको तुलना केहीसँग पनि हुँदैन। जस्तो दियोको खराबी के छ, कमजोरी के छ? दियोमा कसैले लिएर आएर बाती हालिदिनुपर्छ, दियोमा कसैले लगेर तेल हालिदिनुपर्छ। दियो स्वतन्त्र हुँदैन र हावासँग आफै लड्न पनि सक्दैन कुनै दियो। कुनै दियोले भनेको सुन्नु भएको छ कि यत्रो ठुलो आँधी आउँदा पनि म लडेर मैले जितेँ भन्ने सुन्नु भएको छ आजसम्म? त्यस्तो हुँदैन। तर मनुष्यले जानेको सबैभन्दा सुन्दर उपमा हो दियो। दियोमा जुन कमजोरीहरू हुन्छन्, यी कमजोरी केही पनि हुँदैनन् हामी भित्रको ध्यानमा। ध्यानको दियो एकपटक बलेपछि त्यहाँ कुनै बाती पनि चाहिँदैन, त्यहाँ कुनै तेल पनि चाहिँदैन, किनभने त्यो स्वतन्त्र छ, परतन्त्र छैन। दियोसम्म पनि परतन्त्र छ, बल्छ, प्रकाशित गर्छ, आलोक छर्छ, उज्यालो छर्छ, र पनि स्वतन्त्र छैन दियो, परतन्त्र छ। अरू कसैले त्यसलाई केही गर्नुपर्छ। तर व्यक्तिभित्रको, मनुष्यभित्रको ध्यानको जुन ज्योति छ, त्यो ज्योतिमा तेल पनि आफै त्यहीँबाट आइरहन्छ, बाती पनि त्यहीँभित्र छ। एकपटक बलेपछि त्यसको सलेदो उकास्नसम्म पनि पर्दैन।
एकपटक बलेपछि सदा आफै बलिरहन्छ र सदा प्रज्वलित गरिरहन्छ, त्यसले प्रकाश छरिरहन्छ त्यो दियो। त्यसकारणले भगवान कृष्णले यो सुन्दर उपमा प्रयोग गर्दै भन्नुहुन्छ कि योगीको चित्त, ध्यानस्थ योगीको चित्त यति नै शान्त र स्थिर हुन्छ। यो हाम्रो लागि चुनौती पनि हो। मनुष्य भएर म के गरिरहेको छु त? मेरो जीवनको ज्योति त कहिले बल्नै पाएको छैन, बुझेको बुझै छ, थाहै छैन मलाई कि म भित्र कहीँ ज्योति छ, कहीँ प्रकाश निवास गर्छ म भित्र। सारा ब्रह्माण्डको प्रकाश म आफूभित्र बोकेर हिँड्छु, म मूर्खलाई के थाहा? जीवनका मूर्खताहरूमा दुई कौडीका कुराहरू जम्मा पारेर घर भर्नमा, पेट भर्नमा मात्रै हाम्रो त जीवन लगानी गरेर सिद्ध्याएका छौँ हामीले। कति सुन्दर होला हाम्रो समयको सदुपयोग, कति राम्रो गर्न जाने होला हामीले समयको सदुपयोग। अझ हाम्रै विद्यालय महाविद्यालयहरूमा टाइम म्यानेजमेन्ट, समय व्यवस्थापन भनेर सिकाउँछन्। जसले सिकाउँछन् उनीहरूको समयको के हाल होला, के गर्नुपर्ने हो जीवनमा, के गरेर बसिरहेछन्, के समयको सदुपयोग हो यो? जुन समय गयो त्यो समय सदाको लागि गयो, गएको समय फर्केर आउँदैन। त्यति महत्त्वपूर्ण हुन्छ यो समय, त्यति महत्त्वपूर्ण कि म बोल्दैछु, बोल्दाखेरि जुन छेड अहिले यहाँबाट मेरो हातबाट बाहिर गयो, त्यो छेडलाई म जति अरबौं रुपियाँ तिरे पनि म प्राप्त गर्न सक्दिनँ, कसैले पनि प्राप्त गर्न सक्दैन। तर मजाको कुरा के छ भने भगवान कृष्णसँग पनि एक दिनमा 24 घण्टा हुन्छ, मसँग पनि एक दिनमा 24 घण्टा नै हुन्छ, बराक ओबामासँग पनि एक दिनको 24 घण्टा नै हुन्छ, कसैसँग पनि तलमाथि हुँदैन। किनभने परमात्मा समतावादी छ कि उसले बराबर दिन्छ, सबै अवसरहरू बराबर दिन्छ, उसले सानो ठुलोको भेद गर्दैन उसले। तर मैले यो मेरो 24 घण्टाबाट के गर्छु, भगवान कृष्णले आफ्नो 24 घण्टाबाट के गर्नुहुन्छ, भगवान बुद्धले, भगवान शिवले के गर्नुहुन्छ, बराक ओबामाले आफ्नो 24 घण्टाले के गर्छन्, त्यसमा पुरा जीवन निर्भर पर्छ। यो चुनौती हो कि ध्यान तिमी सुरु गर र ध्यानबाट तिमीले जीवनको स्थिरता कमाऊ। अरू जुन जीवनका कर्म छन् त्यो त पेट भर्नलाई मात्रै सीमित हो, त्योभन्दा बढी यसको कुनै उपयोगिता नै छैन। गाँस बास र कपास मात्रैमा सीमित हुन् अरू कर्म, तिनको लागि 8 घण्टा देऊ, तर दिनमा घण्टा 2 घण्टा आफ्नो लागि पनि त देऊ। कहिले दिन्छौ आफ्नो लागि? र यो अन्तिम चुनौती जुन भगवानले दिँदै हुनुहुन्छ स्थिरताको, यो चुनौतीलाई आत्मसात गर्नु जरुरी छ। यो चुनौतीलाई आत्मसात गर्ने व्यक्ति नै योगी हो।